75 देखि नै यहाँ छन्। अनि त्यसपछि उनी पछि गजराज सिंह थापा बसे 20बाट 46सम्म, र त्यसपछि फेरि उनको छोरा हर्कजङ थापा बडाहाकिम भएर बसे, र त्यसपछि पनि अर्को छोरा पनि उनी यहाँ बडाहाकिम बसेर। यी चाहिँ चियाको हो। र चियाको चाहिँ कुरा गर्दा 1920मा सुरु भयो खेती चाहिँ हैन, रोप्ने काम। अब यो इतिहास चाहिँ के लाउँदाखेरि हाम्रो चाहिँ नजिकै दार्जिलिङ चाहिँ सुगौली सन्धि पछि उनीहरूले इस्वीको 1826मा दार्जिलिङ लिए सिक्किमबाट हैन। सिक्किमबाट दार्जिलिङ लिएपछि उनीहरूले त्यहाँ बाटो बनाउन थाले, विकासका कामहरू गरे, त्यसमध्ये चिया पनि हो। र 1856मा उनीहरूले पहिलो चिया लगाए त्यहाँ आलुबारी कमान, र त्यसको 7 वर्षपछि हाम्रो इलाममा सुरु भएको छ हैन। उनीहरूको 1856 भनेको चाहिँ हाम्रो 1913 पर्दो रहेछ। त्यति बेला हाम्रो चाहिँ ठ्याक्कै 7 वर्षपछि यहाँ सुरु भएको छ। र त्यो चिया पनि उतैबाट त्यसका बिरुवा बिउहरू सबै दार्जिलिङबाट ल्याएर यता ल्याएको। त्यसको एउटा चाहिँ गजराजलाई दार्जिलिङबाट ल्याउन सजिलो भएको कारण चाहिँ गजराज दार्जिलिङमा पढेका हुन्, खरसाङ दार्जिलिङमा मिसन स्कुलमा पढेका हुन्। त्यसले गर्दा उताको जानकार भएको हुनाले उसलाई त्यो सजिलो भयो र उतैबाट बिउ बिजन ल्याएर र उतैबाट जान्ने मान्छे पनि त्यो रोप्ने त्यसको खेती गर्न सक्ने मान्छे हो, त्यो जम्मै ल्याएर यहाँ गरे। र त्यो जब चिया रोपेपछि त अब लाग्न थाल्यो होइन, मुना लाग्न थाल्यो। लागेपछि त्यतिन्जेल चाहिँ त्यो चिया चाहिँ माडेर मडुवा चिया चाहिँ सुकायो, बफ्यायो, सुकायो अनि माडेर चिया बनाउने गरे। र पछि 1935मा इङ्ल्यान्डबाट मेसिन आयो र हाम्रो यहाँ पछि सोक्तिम भन्ने ठाउँ छ तल मधेस फाँटमा, त्यहाँ सोक्तिममा पनि यसको 2 वर्षपछि लाग्यो र त्यहाँ र यहाँ मेसिन 1935मा सुरु भयो। र यो जुन कमान छ तपाईँले हेर्नुभयो, क्याम्पस जाँदा बाटोमा हेर्नुभयो होइन, हो त्यो जुन फ्याक्ट्री हो, त्यो कल कारखाना हो, त्यो कारखाना चाहिँ नेपालको उद्योगको पहिलो हो। त्यसकारण इलामबाट हामी भन्छौँ, इलामबाटै नै नेपालमा त्यो ऊ भन्नुपर्छ उद्योगको एउटा अभियान सुरु भएको हो। पहिलो उद्योग यो चिया कारखाना हो भन्छ।
विराट र जुटमिल भन्दैन र इतिहासले?
त्यो चाहिँ 1997-95 तिरको हो, हाम्रो 1935 को।
ए
यस्तो भयो, चिया चाहिँ खेतीको रूपमा भयो, त्यहाँ जुट मिल चाहिँ मिल भनेर भयो, फ्याक्ट्री उद्योग भनेर।
हो, फ्याक्ट्रीका रूपमा।
त्यसकारण अहिले हाम्रो प्रयास पनि यो चिया फ्याक्ट्री चाहिँ इलामको पहिलो उद्योग भनेर अब नेपालको अर्थशास्त्रको उद्योग च्याप्टरको पुनर्लेखन गर्नुपर्छ भन्नेमा छौँ। र भर्खरै हाम्रो इलामको सांसदले पनि सदनमा त्यो कुरा उठाइसकेका छन् यो कुरा। त्यसकारण यो चिया त्यसरी 1935मा कारखाना लाग्यो होइन, त्यसपछि फल त्यो बन्न थाल्यो, फ्याक्ट्रीमा प्रशोधन सुरु भयो र यहाँको चिया चाहिँ यहाँबाट कलकत्ता गएर कलकत्ताको बाटो भएर यो चिया त्यति बेला इङ्ल्यान्ड जान्थ्यो। इङ्ल्यान्ड, यसको व्यापार चाहिँ इङ्ल्यान्डमा हुन्थ्यो त्यति बेलासम्म। पछि यो 2010-12तिर चाहिँ सरकारले यो चिया कमान चाहिँ चिया कमान ठेक्कामा लगायो र सोक्तिमलाई, र त्यसपछि यसले दुर्दशा भोग्न थाल्यो। र त्यसपछि 16-17 सालतिर चाहिँ फेरि कृषि मन्त्रालय अन्तर्गत र उद्योग मन्त्रालय अन्तर्गत राखेर नेपाल सरकारले आफै चलायो र त्यस बेला यसको अलिकति फेरि पुनरुत्थान भयो। र अहिले 2057 सालमा नेपाल सरकारले यस्ता उद्योग धन्दाहरूलाई निजीकरण गर्ने नाममा हाम्रो पनि यो चिया कमान पनि निजी संस्थालाई, यहाँको सङ्घाई भन्ने कम्पनीलाई 50 वर्षको लागि करारमा ठेक्का लगाएको छ।
भनेपछि इलाममा जति अहिले चिया खेती हुँदैछ सबै सङ्घाई कम्पनीलाई नै दिएको हो।
होइन, सबै होइन, यो कमान र तलको सोक्तिम अन्तर्गत 6-7वटा बगानहरू छन् उसले मात्र।
होइन, सबै नेपाल चिया विकास निगम अन्तर्गतका 6वटा बगानहरू मात्रै हो, 7वटा
जस्तो अरूतिर अब निजी बगानहरू त छ नि त, निजी बगानहरू छ, तिनीहरू त छ। अब तपाईँलाई अहिले नयाँ खबर सुनाउँ, भर्खरै चीनमा विभिन्न चिया उद्योगहरूको चिया यो यसका गुणस्तर मापन गरेर त्यसको प्रतिस्पर्धा प्रदर्शनी भएछ चीनमा, सेचुवा भन्ने ठाउँमा। त्यो चीनमा भएकोमा हाम्रो इलामको तिनजुरे भन्ने कमान छ यहाँ पश्चिम पाटा फाटफोक्थुम भन्ने गाउँपालिकामा, त्यो कमान चाहिँ स्वर्ण पदकबाट विभूषित भएको छ। भनेको एकदम सर्वश्रेष्ठ राम्रो चिया भनेर त्यो गुणस्तरमा एकदम राम्रो भनेको छ। त्यसपछि चारवटा अरू इलामको कमान, यता साखेजुङको एउटा छ, फिकलको एउटा कमान छ, त्यसरी चारवटा कमानहरू पनि पुरस्कृत भएको छ भनेपछि चाइनामै।
चाइनामै हो।
र यो चाहिँ अब हाम्रो चिया चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा जानलाई यसले बाटो खुल्छ। र भर्खरै केही एक वर्ष अगाडि मात्रै सरकारले अन्तर्राष्ट्रिय गुणस्तर गरेर यसको ट्रेडमार्क लिएको छ, टेस्ट फ्लेभर अफ हिमालय भनेर, त्यो Nepal tea taste of Himalaya भनेर, त्यो फ्लेभर अफ हिमालय भनेर यसको उ गरेको छ। चिया अब अहिले चाहिँ अन्तर्राष्ट्रिय बजारमा जान थाल्यो।
तर यो नि, यो चिया त गयो अन्तर्राष्ट्रिय बजारमा गएको चिया जुन ट्रेडमार्क पायो र जुन स्वर्ण पदक पायो भन्यो, त्यो त निजी क्षेत्रको चिया विकास निगम चिया उसले पायो।
हो,
तर अघि अघि हामी जुन कुरा गर्दैथ्यौँ, नेपालको चियाको स्थापनाको जुन कुरा गर्दैथ्यौँ, त्यो त नेपाल सरकारले स्थापना गरेको चिया विकास निगमको त निजीकरण गरी त्यो त अस्तित्व सिद्ध्यायो नि त, नेपालको ब्रान्डै सिद्धियो नि त।
त्यसले होइन, त्यस्तो अस्तित्व मात्रै होइन, अहिले हेर्दाखेरि हाम्रो यो कमान जसले इतिहास बोकेको छ, तपाईँले हेर्नुभयो नि क्याम्पसको बाटोमा, त्यो इतिहास बोकेको कमान अहिले बिस्यार भएर बसेको छ। चियाका बुट्टाहरू झारले छोपिरहेका छन्, फ्याक्ट्री त्यो बेरूप भएर बसेको छ, त्यहाँका कामदारहरू बिचराहरू काम गर्ने मात्रै भएको छ, रुँगेर बसेको जस्तो मात्रै छ। त्यसले कुनै उत्पादन दिइराखेको छैन, राम्रो उत्पादन दिएको छैन। कामदार चाहिँ छन्, गरिराखेका छन्, तर जुन यसको गुणस्तरीय चिया निकाल्थ्यो यसले, यो चिया चाहिँ चियाको इतिहास हेर्दा के भन्छ भने चिया सुरु भएको त चीनबाटै हो होइन। चिया चाहिँ हामी अहिले चिया भन्छौँ, चीनमा चिया नै भन्छ होइन, चिया नै भन्छन् उनीहरूले। र त्यो सुरु भएको सिचुवाबाट हो र त्यसैको भेराइटी चाहिँ यता दार्जिलिङमा लागेको थियो। ब्रिटिसहरूले त्यहाँबाट बिरुवा ल्याएर लगाए, आसाममा पनि लगाए र त्यो त्यसैको भेराइटी चाहिँ त्यसकै बिउ बिजन चाहिँ यहाँ इलाममा ल्याएर लगाएको। त्यसैले यो चिया चाहिँ चाइनिज भेराइटीकै हो, भेराइटी चाहिँ उसैको हो, तर हाम्रो नेपालको पहिलो ऊ चाहिँ हो, नेपालमा चाहिँ पहिलो। अब अहिले त देशभरि थुप्रै ठाउँमा चिया लागेको छ, ऊ चाहिँ छ। तर यसले अब अहिलेको हिसाबले यसले राम्रो व्यापार गर्ने हो भने, सरकारले यसलाई व्यवस्थित गर्ने हो भने यसले राम्रो रोजगार दिन्छ। एउटा बगानमा 150 देखि 200 श्रमिक काम गर्छन्, किनभने त्यसलाई पत्ती टिप्नु पर्यो, पत्ती टिप्ने काम सकेपछि त्यसलाई फेरि कलम काट्नुपर्ने हुन्छ, त्यसपछि त्यसलाई मलजल गर्नुपर्ने हुन्छ होइन। अरू बगानभित्र त्यो प्रशोधन कार्यमा भने थुप्रै मान्छे लाग्छ, त्यसकारण धेरै मान्छेले काम पाउँछन्, रोजगार पाउँछन्। यो चियाको चाहिँ एउटा गुण त्यो हो, रोजगार पाउने। अब त्यसो गरेपछि अन्तर्राष्ट्रिय बजारमा राम्रो बजार पायो भने यसले राष्ट्रलाई राजस्व दिन्छ, त्यो किसिमको ऊ चाहिँ छ। र निजीकरणमा पनि अब सरकारको टी एन्ड कफी बोर्ड भनेर चाहिँ छ, अब त्यसले पनि त्यति राम्रोसँग हेर्न सकिराखेको छैन। त्यसको अफिस बिर्तामोडमा छ, यता पूर्वमा, अरू काठमाडौँमा छ, र तर त्यसले पनि यसलाई राम्रोसँग गर्न सकिरहेको छैन चियाको।